अहिले कति बज्यो भन्नलाई इमा?
नान्जिनी देशका।
नान्जी नि हुन्न है, इमा नान्जी देशका, सिम्पल।
नान्जी देशका।
इमा नान्जी देशका। इमा भनेको अहिले, नान्जी भनेको चाहिँ कति, जी भनेको बजे के, कति बज्यो, अहिले कति बज्यो, इमा नान्जी देशका। इमा नान्जी देशका है भनेको अहिले कति बज्यो भनेर है। आज क्वेसन मात्रै बनाउन सिकौँ, पहिले चाहिँ क्वेसन गर्न जान्ने हाम्रो सिकौँ है जापानिजमा। इमा नान्जी देशका। जस्तो भोलि कति बजेबाट स्टार्ट हो भनेर सोध्न पर्यो भने भोलि कति बजेबाट स्टार्ट हो? ट्राई गर्नुहोस् त। भोलिलाई के भन्ने?
आसिता।
आसिता। कति बजे भन्नेलाई के भन्ने?
नान्जी।
नान्जी। आसिता नान्जी। अब बाटालाई के भन्ने?
बाटा।
कारा।
कारा। कारा। आसिता नान्जी कारा होइन। अब बाट हो, भोलि कति बजेबाट हो भनेर सोद्धाखेरि आसिता नान्जी कारा देशका।
कारा देशका।
देशका। सजिलो, यसरी आफैले बनाउन सिक्ने है। त्यो एकदम सजिलो छ तपाईँको, नेपाली र जापानिजमा एउटै छ। अनि तपाईँको पहिला चाहिँ सेन्टेन्स बनाउन सिक्दा चाहिँ पहिला ग्रामर मिस्टेक भयो भने केही हुन्न, तर त ग्रामरले त के गर्ने हो, सेन्टेन्सलाई एउटा अलिकति त्यसको ब्युटी एड गर्ने न हो ग्रामरले सुरुमा है, सिक्ने क्रममा।
त्यही हो।
राम्रो सुनाउने, त्यसलाई अलिकति म्याच्योर गराउने हो कि सेन्टेन्सलाई होइन। पार्टिकलहरू यो ग्रामरहरू भनेको त्यस्तै हो। अनि पहिला चाहिँ त्यो कुरालाई चाहिँ ध्यानमा यो बिग्रिन्छ कि यो मिल्छ कि भनेर मिलाउन सक्यो भने सेन्टेन्स बनाउन सकिँदैन। तर भोलि पर्सि हामी सिक्दै जाँदा पहिला सेन्टेन्स बनाउन सिक्ने, जुनसुकै भाषा पढ्दा नि यही हो है। इङ्ग्लिस पढ्दा पनि पहिला हामी टुटीफुटीको ब्रोकन इङ्ग्लिस बोलिन्छ, बिस्तारै बिस्तारै बानी पर्दै गएपछि मिलाउँदै गइन्छ नि त। सुरुमा त्यही हो है, पहिला चाहिँ बोल्ने प्र्याक्टिस गर्ने, कन्भर्सेसन गर्ने र बनाउने प्र्याक्टिस गर्ने है। इमा नान्जी देशका, आस्था नान्जी कारा देशका होइन। अब भनेपछि त्यसपछि पख्नु है। कहाँ छ भन्नलाई के भन्ने अरे?
कहाँ छ?
कहाँ छ भन्नलाई?
दोको।
दोको देशका।
कम्प्लिट सेन्टेन्स, कम्प्लिट सेन्टेन्स है। दोको देशका होइन।
दोको देशका।
अब टोयलेट कहाँ भने हाम्रो रेस्टरुम के, रेस्टरुम कहाँ छ भनेर सोध्नु पर्यो भने?
रेसुतेरो ओ दोको देशका।
रेस्टोरो चाहिँ भन्दैन होइन।
रेसुतेरो।
रेस्टरुम, रेस्टरुम भयो के अरे? सुन्नु त, यो रेस्टरुमलाई चाहिँ ओत्यारै भन्नु है, सम्झिनु है।
ओत्यारै।
ओत्यारैको अर्थ म तपाईँलाई बुझाइदिन्छु। ओत्यारै भनेको डाइरेक्ट टोयलेट भन्नु अलिकति अप्ठ्यारो भयो होइन।
तोइरे भनेको नि टोयलेट
तोइरे, तोइरे भनेको नि टोयलेट हो, तर त्यसलाई अलि मिठ अब टोयलेटै भनेर हामीले नि के भन्छौँ, शौचालय भन्छौँ नि।
हजुर।
हजुर।
अब सबै ठाउँमा सबै तरिकाले बोल्दाखेरि त हामीले टोयलेट कहाँ र भन्दैनौँ नि, शौचालय अथवा त्यसरी बोल्छौँ नि त। त्यसै जस्तो जापानिजमा चाहिँ ओते आरआई, ओते भनेको ते भनेको हात भयो, आरआई भनेको हात धुने ठाउँ भनेको हो के, भनेको त्यो टोयलेटै रेस्टरुमै हो भनेको के, बुझ्नु है। ओते भनेको, ओते आरआई भनेको ते भनेको हात, आरआई भनेको धुनी, बुझ्नु नि। हात धुने ठाउँ भन्नु खोजेको के रहेछ, बाथरुममा के रेस्टरुममा हात गएर धोइन्छ नि त टोयलेट गरिसकेपछि अथवा त्यसपछि हात धुइन्छ, त्यही भएर ओते आरआई रिफ्रेस हुने ठाउँ अथवा रेस्टरुम होइन, त्यसो के भन्न सकियो। तर ओते आरआई के भन्ने हो, कहाँ छ भनेर सोध्नु पऱ्यो भने के भन्ने हो?
दोको देशका।
ओते आरआई दोको देशका भन्यो है। अब यसलाई कसरी पनि भन्न सकिन्छ भने ओते आरआई वा दोकोनी आरिमासका, ओते आरआई वा दोकोनी आरिमासका, कहाँ छ भन्न खोजेको के। देशका भनेको चाहिँ के हो, होमा जान्छ।
आरिमास हुनु छ।
अब म भन्छु है फेरि, देश भन्ने बित्तिकै होमा जान्छ। कहाँ हो टोयलेट, कहाँ हो भने जस्तो क्या।
हजुर।
बुझ्नुभयो नि? तर आरिमासका भनेपछि टोयलेट कहाँ छमा जान्छ क्या, बुझ्नुभयो नि?
देशका भनेको रुट फर्ममा गयो, आरिमासका भनेको पोलाइट फर्ममा गयो।
त्यस्तो नभइकन देशका भनेको होमा गयो कि, नेपालीमा हो। टोयलेट कहाँ हो, तिम्रो नाम के हो, होइन, कति बजेको हो। इमा नान्जी देशका भनेको कति बजेको हो, ओनामेवा नान देशका भनेको तिम्रो नाम के हो भने जस्तो हो। के हो फर्ममा गयो, नेपालीको हो फर्म के। टोयलेट कहाँ हो भनेको त मिल्यो, ठिक छ, बुझिन्छ। ठिक छ, बुझिन्छ होइन।
कहाँ छ भन्नेमा मात्र कहाँ छ भन्नेमा गयो।
तर हामीले कहाँ छ भनेको अलिकति सुन्दा पनि राम्रो, सबै सुन्ने तरिकाले जाने भन्न खोजेको के, बुझ्नु नि?
हजुर।
ओतेआरे दोको देशका भनेको नि मिल्यो, एकदम करेक्ट छ, इनकरेक्ट छैन।
हजुर।
दोकोनी आरिमासका भनेको कहाँ छ भनेर सोधेको, प्लेस सोधेको के है।
हजुर। हजुर।
दोकोनी आरिमासका भने अब तपाईँहरू कहीँ, तपाईँ यहीँ स्टेसनमा अथवा कतै तपाईँलाई चाहिँ त्यस्तै टोयलेट जान पर्यो होइन, तपाईँले एकी मास्टरलाई सोध्नु पर्यो, के भनेर सोध्ने? सुमिमासेन भन्यो होइन। ओत्याराई वा दोकोनी आरिमासका होइन, ओत्याराई दोको देशका होइन भनेर सोध्यो। अनि त्यसले चाहिँ भन्छ, प्लेस बताइन्छ, हातले देखाइन्छ, यता यता जा, मिगी हिदारी मागत्ते भन्छ होइन। मिगी हिदारी भनेर भनेपछि ए यहाँबाट लेफ्ट जाने अनि त्यहाँबाट राइट जाने भनेर रहेछ भनेर बुझेर जाने। अनि त्यसपछि आरिगातो गोजाइमास भन्ने है। कन्भर्सेसन चाहिँ त्यसरी गर्ने है।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यही भएर अब टाइम सोध्नु पर्यो होइन। दोकोनी आरिमासका कहाँ, दोकोनी आरिमासका केही कुराहरू के, केही कुराहरू अब तपाईँहरू काम गर्ने क्रममा मानौँ रेस्टुरेन्टमा काम गर्नुभयो, तपाईँलाई नाइफ कहाँ छ भनेर सोध्नु पर्यो।
हजुर।
यस्तो बेला चाहिँ सुमिमासेन भन्यो होइन। कोही त्यहाँ छ भने त्यो मान्छेलाई बोलाउनु पर्यो, सुमिमासेन भन्नु पर्यो।
हजुर।
सुमिमासेन, अब त्यो कोही नाम भएको मानौँ ल सारू सान रहेछ, सुमिमासेन सारू सान भन्यो होइन। सुमिमासेन सारू सान भनेपछि अब उसले हाई भन्छ। अनि नाइफलाई के भन्छ?
नाइटलाई
नाइफ।
नाइफ, नाइफ, नाइफ चक्कुलाई।
नाइफ हो।
नाइफु पनि भनियो।
नाइफ। नाइफ हो।
नाइफु है, नाइफलाई चक्कुलाई नाइफु भनियो। अलि लामो चक्कुलाई?
चक्कुलाई थाहा, लामो चक्कुलाई चाहिँ थाहा भयो।
लामो लामो चक्कु भन्ने कस्तो हुन्छ भने अलि त्यो तरकारी काट्नेहरू के सानो सानो नभइकन अलि लामो हुन्छ नि, तपाईँको रेस्टुरेन्टमा युज हुने खाले क्या अलि, त्यसलाई चाहिँ होच्यो भन्छ है, होच्यो।
हजुर। हो त्यो।
होच्यो।
होच्यो भन्छ, त्यो सर्च गर्नु होला है। नाइफको अर्को होच्यो पनि हुन्छ। नाइफु भनेको चाहिँ तपाईँको इङ्ग्लिसमा भयो, सानो सानो चक्कुलाई सायद चक्कुको भयो। होच्यो भनेको अलिकति लामो हुन्छ नि, थोरै लामो होला, त्यसलाई चाहिँ होच्यो भन्छ क्या। अनि होच्यो भन्यो अथवा नाइफु, नाइफुवा दोकोनी आरिमासका भन्यो, सोध्यो है। नाइफुवा दोकोनी आरिमासका भन्यो है, भनेपछि कहाँ छ भनेर सोध्न, क्वेसन सोध्न जाने होइन। अनि त्यसपछि क्वेसन ल भन्नु त, अरू तपाईँहरूलाई केही क्वेसन सोध्नमा केलाई के सोध्ने होला भनेर त्यस्तो छ भने भन्नु त।
हजुर।
क्वेसन चाहिँ बनाउन जान्नु पऱ्यो है, मजाले क्वेसन जति गर्न सक्यो त्यति आफूलाई फाइदा हुन्छ है।
खाइस्या दोकोनी आरिमासका हुन्छ कि नै
खाइस हुन्छ नि, किन नहुने, कहाँ छ भन्दाखेरि भइहाल्छ नि। खाइस्या दोकोनी आरिमासका।
अनि उचिवा दोचिरा देशका।
यस्तो हो, म तपाईँलाई भनिदिन्छु है, उचिवा दोचिरा देशका भन्न खोजेको चाहिँ तिम्रो घर कहाँ भन्न खोजेको होइन।
हजुर।
अब चाहिँ हामीले चाहिँ सोद्धाखेरि चाहिँ यसको राम्रो फर्म तपाईँहरूलाई मैले बताउनु पर्दा चाहिँ ओसुमाई वा दोचिरा देशका भनेर, ओसुमाई वा दोचिरा देशका। ओसुमाई भनेको बस्ने के, कहाँ बस्नुहुन्छ हजुर भनेर सोधेको।
हजुर।
त्यही भएर ओचिया दोको देशका भन्दा एकदमै बच्चाले नर्सरीमा पढ्ने बच्चाको जस्तो सुनिन जान्छ होइन, तर मिस्टेक त होइन होइन। तर ओसुमाई वा दोचिरा देशका भनेर सोधेको एकदम पोलाइट फर्म र राम्रो फर्म है। ओसुमाई, सुमाई, सुमिमास भनेको बस्ने होइन, ओ त्यसलाई ओ जोडिदिएर ओसुमाई गरेको के, ओसुमाई वा दोचिरा देशका।
ओसुमाइगा।
हस्पिटल कहाँ छ भनेर सोध्नु पर्यो भने
हस्पिटल।
बेउइन।
बेउइन है, बेउइन।
बेउ।
बेउइन।
बेउइन दोको देशका।
बेउइन दोको देशका होइन, बेउइन वा दोको नि आरिमासका, अथवा यो नाम गरेको हस्पिटल के मोबाइलमा देखाएर होइन कता पर्छ भनेर सोध्ने है। अनि स्टेसन सोध्न पर्यो भने
एकी पार्टिकल पनि त लाग्ला नि सेन्से, एकी।
ल, पार्टिकल लगाऊ न। एकी ओ हुन्न।
एकी ओ दोको।
कान्छो कान्छो, एकी ओ हुन्न के, ओ किन हुन्न भने ओ चाहिँ कस्तोमा, ओ भनेको कस्तोमा भने जस्तो एकी वा नै हुन्छ के,
वा नै हुन्छ।
ओ भनेको चाहिँ म त मिजु हो नोमिमास, मिजु हो नोमिमास हुन्छ नि, पानी खाएँ। क्वेसन गर्दाखेरि के खाएँ भनेर गर्न मिल्ने क्वेसनमा चाहिँ ओ लाउँछ क्या, अथवा के गरेँ के, जस्तो होइन, जस्तो एकी हो भन्यो भने त एकी, एकी वा दोकोनी आरिमासका होइन, एकी वा दोकोनी आरिमासका है। त्यो ओ भनेको चाहिँ मैले पानी खाएँ, मैले पानी पिएँ, मैले यो गरेँ, ऊ गरेँ, यस्तो शब्द अभ्यस्तमा बढी युज हुन्छ क्या है। ओ केही कुरा कसरी भनौँ, मिडियम हुनुपर्छ कि पानी कर्ता र कारक हो कि के हुनुपर्छ क्या त्यस्तो, अहिले त पर्छ कि पर्दैन, त्यस्तो दुइटै हुनुपर्छ क्या है। ओ चाहिँ त्यस्तो मिजो नोमिमास होइन।
हजुर।
त्यसपछि त्यही हो कि गुहानो ताबेमास होइन, ओ के खाने भन्दा खाना खाने, क्वेसनहरू मिल्यो के। अब एकी वा दोको, एकी ओ भन्न चाहिँ मिलेन, एकी ओ भन्यो भने त फेरि त्यस्तो मिल्दैन है। जे क्वेसन सोद्धा चाहिँ वा है, ओनामा वा नान्देशका भनेर आउँछ नि त। यसरी यो भयो। अनि त्यसपछि चाहिँ यो सुरेशन पनि आउनुभयो है, कोनमानबा। अनि त्यसपछि हस्पिटल सोधियो होइन, स्टेसन सोधियो, अब पुलिस स्टेसन चाहियो फेरि, हाम्रो केही सामानहरू हरायो भने हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अब सोध्नु पर्यो पुरा, हेर्न त हामीले पुरै गुगल म्याप्समा हेरिन्छ होइन, अब हेरे पनि त्यो ठाउँमा पुग्दा पनि कहिलेकाहीँ देखिन्न के, ठ्याक्कै थाहा हुन्न कता बिल्डिङ होइन, ठ्याक्कै सोध्न कहिलेकाहीँ सोध्न पर्ने हुनुहुन्छ हुन्छ क्या। अब मोबाइलै हरायो अरे होइन, अब गुगल म्याप्समा कहाँ खोज्ने होइन, त्यस्तो हुन्छ नि त कन्डिसनहरूमा। अब के भनेर सोध्ने?
पुलिस स्टेसन चाहिँ थाहा भएन सर सेन्से।
कोबान है, कोबान।
कोबान।
कोबान, पुलिस स्टेसन है। कोबान वा दोचिरा देशका, कोबान वा दोकोनी आरिमासका कहाँ छ भनेको है।
के भन्नु रे सेन्से?
कोबान।
कोबान।
कोबान भनेको पुलिस स्टेसन है। क्वेसन बनाउनु सिक्नु है, क्वेसन बनाउनु। कोबान वा दोकोनी आरिमासका होइन। अनि त्यसपछि अब चाहिँ कति नम्बरको ट्रेन चढ्ने हो भनेर नि सोध्न पर्छ क्या। अब एउटै स्टेसनमा चाहिँ तपाईँको धेरै प्लेटफर्महरू हुन्छन् के, कोही कता जाने, कोही कता जाने, कोही उत्तर जाने, कोही पश्चिम जाने चाहिँ प्लेटफर्महरू हुन्छन् क्या, ट्रेनहरू पनि के। त्यही भएर जस्तो कुनै ठुलो स्टेसनमा चाहिँ तपाईँको कोहीमा चाहिँ यता जाने र आउने मात्रै हुन्छ, अलिकति सजिलो हुन्छ होइन, एक र दुई मात्रै हुन्छ। कोही ठाउँ चाहिँ एकदेखि 10, 15 16सम्म हुन्छ क्या। त्यसमा चाहिँ कति नम्बरको प्लेटफर्मको ट्रेन चढ्ने हो भनेर सोध्नु पऱ्यो क्या। ट्रेन त चढ्ने होइन, कति नम्बरको प्लेटफर्मको चढ्ने भनेर सोध्नु पऱ्यो क्या। नान बानसेन देशका भनेर सोध्यो एकी मास्टरलाई, नान बानसेन देशका भन्यो। नानबान भनेको कति नम्बर, सेन भनेको चाहिँ त्यो ट्रेनको लागि जनाउँछ होइन। नानबान सेन देशका भन्यो है। नानबान सेन देशका भनेको चाहिँ ट्रेन चढ्ने क्रममा कति नम्बरको प्लेटफर्ममा जाने हो हामी भनेर सोधेको है। एड्रेस लेख्नुहोस् भन्नेलाई भन्नुहोस् त जापानिजमा। एड्रेसलाई के भन्छ?
जिस्यो।
जुस्यो है, जुस्यो है, मिल्यो।
जुस्यो।
जुस्यो, जुस्यो है। जिउ भनेको बस्ने, स्यो भनेको ठाउँ, बस्ने ठाउँ है। जुस्यो है। अब तपाईँले यहाँ जुस्यो लेख भनेर कहिले कसैले भन्यो भने कोकोनी जुस्यो हो खाइते कुदासाई भन्छन् है। भनेको यहाँ एड्रेस लेख्नुहोस् भनेर भन्छन् है। बुझ्नुभयो? तपाईँले यस्ता यस्तै कुराहरू त जुस्यो है, यस्ता यस्तै कुराहरू त तपाईँले जाने नै हुने हो क्या अलिअलि खान्जीहरू। है। जुस्यो। स्यो है, स्यो देखिन्छ के अरे हेऱ्यो है।
जुसियोको खान्जी सेन्से?
अँ, जुस्यो खान्जी हो। यो अगाडिको खान्जी चाहिँ के भन्दा सुमिमासको खान्जी हो।
हजुर।
सिङ्गल मात्रै आयो भने त्यसको पछाडि मिमास भनेर आयो भने सुमिमास हुन्छ। सुमिमास भनेको बस्नु भयो के अरे, सुन्देमास भन्नुहुन्छ नि तपाईँहरूले होइन? पोखरा नि सुन्देमास, बर्गात नि सुन्देमास भनेको यो खान्जी अगाडिको त्यो भयो। यो पछाडिको खान्जी चाहिँ तोकोरो भनेको ठाउँको भयो के।
हजुर।
यो बस्ने ठाउँलाई एड्रेस भनियो के, बुझ्नुभयो नि? खान्जी यसरी हुन्छ क्या। खान्जी बुझ्यो भने एकदम धेरै सजिलो छ तपाईँको। खान्जी भनेको इमेजिनेसन क्यारेक्टर लेटर हो के। एकदम तपाईँहरूलाई भाषामा अलिकति खान्जी पनि जोड्नु चाहिँ जरुरी हुन्छ है। अनि यो तपाईँले जिउसो भनेपछि तपाईँले जापान आएको दिनदेखि त तपाईँको यहाँ बसिन्जेलसम्म सधैँ युज हुन्छ कि, कहीँ न कहीँ फर्ममा फिलअप गरिराख्नु पर्ने हुन्छ कि।
हजुर।
ब्याङ्क कार्ड बनाउँदा होस्, के गर्दा होस्, काममा एड्रेस चारैतिर तपाईँ लेखेको लेखै गर्नुपर्छ कि। यो देख्ने बित्तिकै अब यहाँ के लेख्नु रहेछ, हाम्रो एड्रेस लेख्नु रहेछ भन्ने बुझ्नु पऱ्यो क्या है। जिउस्यो यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने है। जिउस्यो भयो, नामाएको खान्जी जान्न पर्यो होइन। नामाए भयो, दिनमा बाङ्गो भयो, यस्ता यी कुराहरू चाहिँ प्र्याक्टिस गर्ने है।
जस्तो देनमा बाङ्गो यस्तो क्या, देनमा बाङ्गो भनेपछि फोन नम्बर लेख्नु रहेछ भन्ने बुझ्न पर्यो है। देनमा बाङ्गो है। अनि जिउस्यो भन्ने चाहिँ भनेपछि अब तपाईँहरूलाई कसै कसैले जिउस्यो दोको देशका भनेर सोध्छन् के। तपाईँहरू कतै ब्याङ्कमा कार्ड बनाउनु जानुभयो अथवा केही पर्यो सोध्न पर्यो अथवा केही कुराले भयो भने जिउस्यो दोको, तेरो जिउस्यो कहाँ हो, तेरो एड्रेस कहाँ हो भन्यो भने जिउस्यो भनेर भन्यो भने एड्रेस कहाँ हो भनेर सोधेको रहेछ भनेर भन्न पर्यो है। टोकियो अथवा ओसाका अथवा नागोया अथवा फुकुओकाको फलाना फलाना ठाउँमा हो भनेर भन्नु पर्यो है। जिउस्यो भनेपछि एड्रेस सोधेको भन्ने कुरो जान्न पर्यो है। त्यसपछि जिउस्यो हो। अनि त्यसपछि रुम नम्बर कति हो भन्छन् होइन। या बाङ्गो भन्यो, या बाङ्गो, हे बाङ्गो रुम नम्बर है, सजिलो हो। देनमा बाङ्गो भनेको फोन नम्बर, हे या भनेको रुम, बाङ्गो भनेको नम्बर है। को रिलेट गरेर पढ्दा सजिलो हुन्छ कि जापानिज शब्द चाहिँ धेरै बढ्छ तपाईँको। जस्तै देनमा बाङ्गो होइन, या बाङ्गो, बाङ्गो बाङ्गो आएपछि के भयो, नम्बर आयो कि, बुझ्नुभयो नि? त्यस्तो अरू के बाङ्गो हुन्छ होला खै। लगभग लगभग तपाईँलाई रिसिप्टलाई के भन्छ? रिसिप्टलाई, रिसिप्ट त थाहा नि, बिल के?
बिल।
बिललाई चाहिँ रेसित्तो भन्छ है। रेसित्तो बाङ्गो भन्यो, बिल नम्बर भन्यो के है। रेसित्तो भन्यो है, रेसित्तो रिसिप्ट हो के र, त्यसलाई मिलाएर रेसित्तो भनेको हो क्या। रेसित्तो भनेपछि ए यसले रिसिप्ट भन्यो रहेछ भन्यो। बाङ्गो भनेपछि बिल नम्बर है। अब तपाईँको चाहिँ कस्टमर नम्बर हुन्छ नि, हाम्रो पानीको, बिजुलीको, बत्तीको कस्टमर नम्बर हुन्छ है नेपालमा नि, जाने हुन्छ। अब के भयो, कस्टमरलाई के भनियो? कस्टमरलाई जापानिजमा के भनियो भन्नुहोस् त? कसैलाई आउँछ? कस्टमरलाई के भनियो? कस्टमरलाई ओक्याकुसामा भनियो। कस्टमर ओक्याकुसामा सुन्नु थियो होला होइन?
ओक्याकुसामा।
ओक्याकुसामा, ओक्याकुसामा भनेको कस्टमर। कस्टमर नम्बर भनेपछि ओक्याकुसामा बाङ्गो।
ओक्याकु
सामा भनेको कस्टमर है। कस्टमरलाई ओक्याकुसामा भनेर बोलाइयो है। खामीसामा भनेको के? खामीसामा भनेको के ल भन्नु त? खामी भने, खामीसामा भनेको भगवान, गड है। गडलाई के भनियो? खामीसामा भनियो। खामीसामा भनेको गड है। त्यो केही हामीले चाहिँ खामी भनेको गड हो खास। खामीसामा तपाईँको केही नामको पछाडि, केही चिजको पछाडि हामीले सामा लायौँ भने चाहिँ त्यो के हुन्छ, एकदम हाइली रेस्पेक्टफुल हुन जान्छ के, बुझ्नुभयो नि? गड भनेको एकदम हाइली रेस्पेक्टफुल भएको भएर खामीसामा लगाएको। अनि ओक्याकु, क्याकु हो के अरे, ओक्या होइन, त्यसलाई चाहिँ ओक्याकु सामा क्या सामा लाएर चाहिँ एकदमै रेस्पेक्ट दिएको है। कस्टमरलाई एकदमै रेस्पेक्ट दिने चलन भएको हुनाले भगवान्लाई जस्तै यिनीहरूले कस्टमरलाई पनि खास ओक्याक सान हो, जस्तो सारू सान, मोहम्मद सान भने जस्तै ओक्याक सान हो खास, तर रेस्पेक्ट दिएर भन्नुपर्दा ओक्याकु सामा भएको है, बुझ्नुभयो नि? कहिलेकाहीँ तपाईँ हाम्रो नामको पछाडि नि सामा भनेर लायो भने त्यो चाहिँ कहिलेकाहीँ हाम्रो त्यस्तो सामा भनेर नि प्रयोग हुन्छ क्या। त्यो भनेको हामीलाई भनेको, कस्टमरलाई भनेको। हामी कोही बेला कस्टमर भयौँ भने हामीलाई पनि सामा भन्छ क्या।
सानलाई चाहिँ सामा बनाएको है।
हजुर।
सानको माथिको फर्म चाहिँ सामा है। सारू सान नभइकन सारू सामा भन्यो भने एकदम रेस्पेक्ट दिएर बोलेको भन्ने बुझिन्छ है, बुझ्नु होला है।
हजुर।
सान पनि रेस्पेक्टै हो, तर सानको नि अझै माथि के हो त भन्दा चाहिँ सामा हो है।
हजुर।
त्यसपछि त्यही भएर तपाईँहरूलाई चाहिँ अब जिउस्यो होइन, तपाईँहरूको चाहिँ अब ओक्याक्सामा बाङ्गो भनेको कस्टमर नम्बर भन्ने भनेको बुझ्न पर्यो होइन। अनि के चिजहरू कहाँ छ होइन, अब अनि त्यसपछि यो चिज कहाँ छ, कसो छ भनेर आएर चाहिँ एक्सप्लोर गर्न सक्नु पर्यो, अनि सोध्न क्वेसनहरू बनाउन सिक्न पर्यो होइन, मुख्य कुरो।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँहरूले क्वेसन बनाउन सक्नु भने धेरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ क्या। उनले नि भन्छ, सुनिन्छ, बुझिन्छ, धेरै कुरा कम्युनिकेसन चाहिँ क्वेसनबाटै स्टार्ट हुन्छ है। ल अब चाहिँ सोध्नु त कसैले केही सोध्नु छ भने क्वेसन हुनुपर्छ है तपाईँहरूसँग, के हो तपाईँहरू क्वेसन सोधेको सोधै गर्नुपर्छ।
हजुर।
यस्तो बेला के भन्ने, पेट दुखेकोलाई के भन्ने ल भन्नु। ल टाउको जाऊँ, टाउकोलाई के भन्ने हो म भनिदिन्छु, तपाईँलाई सजिलो रूपमा भनिदिन्छु। हाम्रा शरीरका विभिन्न अङ्गहरू कहाँ दुखेलाई के भन्ने, टाउको दुख्दा के भन्ने, पेट दुख्दा के भन्ने, ढाड दुख्दा के भन्ने, छाती दुख्दा के भन्ने, म तपाईँलाई एकदम सजिलो तरिकाले सिकाइदिन्छु है। तपाईँलाई चाहिँ तपाईँको टाउको दुख्दा के भन्ने? हजुर दाइ, ए पख्नु है, सरी है, यहाँ के अरे ल भन्नु त, टाउको दुखेकोलाई के भन्ने? टाउकोलाई के भन्ने हो?
आतामा।
आत्मा आत्मा।
आतामा, आतामा जी सटकली होइन कि आतामा इताई, इताई है।
आत्मा
इताई।
है।
दुख्नुलाई इताई, इताई,
दुख।
पेनलाई चाहिँ इताई भन्ने है। टाउको दुख्यो भन्नलाई आतामा इताई। मेरो टाउको दुख्यो भन्नुहोस् त, मेरो टाउको दुख्यो भन्नुहोस् त।
वाताशी वा
वातासिनो आतामा
वातासिनो आतामा इताई देश, पुरा कम्प्लिट सेन्टेन्स है।
देश। वातासिनो है।
वातासिनो आतामा गा इता, अब गा आउँछ है फेरि। वातासिनो आतामा गा इताई देश।
आतामा गा।
आतामा गा इताई देश।
गा किन आउँछ भने यसले स्पेसिफिकेसन दियो के तपाईँको, कहाँ ठ्याक्कै कहाँ भन्दा ठ्याक्कै यहाँ भन्ने बुझ्यो नि, आतामा भनेपछि बुझियो के। त्यसले बोल्ड स्पेसिफिकेसन दिएको भएर त्यसमा चाहिँ गा पार्टिकल युज भएको है।
हामी चटपट लिन गएको पानी।
है, तेरो चटपट लिन। ल ल।
अनि सेन्सेई सन्चो छैन भनेर कसरी भन्नु?
म भन्दै जान्छु है, पहिला सबै बडी पार्टमा जाउँ अनि सन्चो छैनलाई पनि जाउँ है। अब त्यसपछि चाहिँ हात दुख्यो भन्नलाई,
हात दुख्यो भनेर।
हात दुख्यो भन्नलाई के भनिन्छ?
ते इताई देश।
त्यो इताई देश, तेगा इताई देश, ते इताई देश, एकदम ठिक छ है। हात दुख्यो सजिलो भयो के। अब जे कुरो नि दुख्यो भन्नलाई चाहिँ तपाईँको इताई देश पछाडि थप्ने, अनि सुरुमा के दुखेको त्यो ठाउँमा भन्ने है। जस्तो पेट भन्न पर्यो भने
हजुर, पेट भन्न पर्यो भने ओनाका इताई देश।
ओनाका इताई देश, ओनाकाका इताई देश, ओनाका इताई देश है। ढाड दुख्यो भन्न पर्यो भने
ढाड।
ढाडलाई चाहिँ कोसी भन्छ है।
कोसी।
कोसीका इताई देश। अनि भन्ने बेला हात यता राखेर भनेपछि ठ्याक्कै बुझ्छन् है। अझ फेरि जस्तो टाउको दुखेपछि यहाँ समाप्त गर्नु पर्यो, हात दुखेपछि यहाँ यता यहाँनिर दुख्यो भन्न पर्यो होइन। त्यसपछि आत्मागा इताई देश, तेगा इताई देश, कोसीगा इताई देश होइन। खुट्टा दुख्यो भने
आसी
आसीगा इताई देश होइन।
आसी इताई देश।
आसीगा इताई देश हो। त्यसरी चाहिँ अब हामीले विभिन्न बडी पार्ट्सहरूको नाम थाहा पाउने। इताई देश भनेपछि यहाँ दुखेको छ, यसमा पेन छ भनेर भन्न सकियो है। यो कुरा नि आज तपाईँहरूले सिक्नुभयो। अब चाहिँ सन्चो छैन भन्न पर्यो भने चाहिँ के भन्ने भने ताइचोगा वा रुई देश भन्ने। ताइचोगा वा रुई देश। ताइच्यो भनेको ताइच्यो है, मेरो बडी कन्डिसन ठिक छैन। ताइच्यो,
ताइच्यो
ताइच्योगा वा रुई देश भनेको सन्चो छैन भन्न खोजेको है। सिम्पली म गेङ्की छैन, म बिरामी जस्तो छु, ताइचो वा रुई भन्छ क्या। एकैचोटि भन्दा ताइचो वा रुई, ताइचो गा वा रुई देश, ताइचो वा रुई देश, ताइचो गा वा रुई देश, ताइचो गा वा रुई देश चाहिँ गा है। ताइचो वा रुई देश अथवा ताइचो गा वा रुई देश भनेको मेरो बडी कन्डिसन ठिक छैन है। अब बिमार भनेर यही फलानु बिमार भनेर भने होइन, तर ताई भनेको बडी हो, च्यो भनेको बडीको कन्डिसन हो क्या। तेरो बडीको कन्डिसन चाहिँ ठिक छैन भनेको च्यो होइन। ताइच्योगा वा रुई देश भनेपछि मलाई सन्चो छैन अथवा गेङ्की नाइ देश भने अझै जसरी भन्न पनि सकियो सबजना। जस्तो गेङ्की जानाइ देश भने, गेङ्कीगा नाइ देश, गेङ्कीगा नाइ देश भनेको स्फूर्ति छैन होइन। गेङ्कीगा नाइ देश, ताइचो वा रुई देश होइन। त्यस्तै त्यस्तै यी कुराहरू चाहिँ आज सिक्नु है। आज चाहिँ तपाईँहरू चाहिँ अलिकति थोरैजना हुनुभएको भएर नेक्स्ट क्लास चाहिँ आज हुँदैन है। अब सबैजनाले आएपछि बल्ल हुन्छ है। आज पढेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मेमोराइज गर्नु है।
हुन्छ।
इताई देश अनि त्यो कसरी क्वेसनहरू सोध्ने होइन। अनि तपाईँहरूले उमा पनि बरु युट्युबमा पनि म हालिदिन्छु, तपाईँहरूले चाहिँ रिपिट टेलिकास्टको रूपमा हुन्छ है।
हजुर, युट्युबको कुन भन्नुभएको थियो?
At the rate
युट्युबको
at the rate
PRT
at the rate PRT
32 है। मेरो दुईटा च्यानल छ, अनि यो इन्टरभ्यू क्वेसनको छुट्टै च्यानल छ। म तपाईँलाई नेक्स्ट क्लासमा भन्छु त्यसको बारेमा है। त्यो क्वेसनहरूको मात्रै हो।